तपाईँसँग हुनुभएका रहनुभएका टिमहरूलाई तपाईँले कसरी चाहिँ इन्करेज गरेर अगाडि बढिराख्नु भएको छ?
टिमको कुरा गर्दा चाहिँ मलाई एकदमै फर्चुनेट लाग्छ, किनभने म यता तपाईँसँग बोल्यो पनि त मैले गरेको होइन नि सबै कुरा। जस्तै म गएर फ्याक्ट्रीमा गर्ने होइन, मलाई त लाग्छ यो टिम एफर्ट हो, मभन्दा राम्रो त मेरो टिम छ होइन, किनभने उहाँहरूले जो हाम्रो फ्याक्ट्री हेड्स हुनुहुन्छ उहाँले नै रेसिपीहरू बनाउने हो नि त। मेरो त अब फुड टेक होइन म होइन, उहाँले राम्रोसित मैले पो बिजनेस पो मैले सोध्छु नि त होइन, तर प्रोडक्ट कसरी क्वालिटी कन्ट्रोल कसरी गर्ने, हाम्रो मार्केटिङ कसरी गर्ने भनेर जुन हाम्रो टिम हुन्छ नि, सो उहाँले गर्दा नै अब म यहाँ बसिरहेको छु जस्तो लाग्छ मलाई। किनभने चाहिँ उहाँले राम्रोसित क्वालिटी कन्ट्रोल नगरेको भए, हाम्रो लेबरहरूले राम्रोसित नकाम गरिदिएको भए होइन, अथवा कम्पनी जति अकाउन्ट्सले राम्रोसित नहेरिदिएको भए, त्यो त टिमवर्क हुन्छ नि त। म एक्लैले गर्दा होइन नि त, म रिप्रेजेन्ट गरेर होइन नि सबैलाई त। सो if मेरो टिम राम्रो थिएन भने त म यहाँ आउँथेन होला, त्यही भएर म एक्लैले गरेर भएको हो भनेर चाहिँ भन्न मिल्दैन। मेरो सोच मेरो होला होइन, भिजन कम्बाइन्ड होला होइन, तर मै गएर बिल काटेको होइन, मै गएर कोदो डेलिभर गरेको होइन, मै गएर छानेको होइन, मै गएर कोदोलाई हुन्छ नि क्वालिटी मिक्समा गरेको होइन। त्यही भएर चाहिँ एक्लैले त सकिँदैन, तर टिमलाई चाहिँ मोटिभेट गर्नुपर्छ। लाइक हुन्छ नि तपाईँहरू सबै इक्वली इम्पोर्टेन्ट छ होइन, उहाँहरूले गर्दा नै हामी छौँ। किनभने म एकजना छ होला, इन्डस्ट्रीमा त 100जना छ नि त, त्यो 100जनाको बराबर म एकजना यता बोलिदिइरहेको हो कि।